नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ 12 नाम्फिङ ग्राम पञ्चायत इकाइको तर्फबाट प्रस्तुत यो पाक्षिक डिजिटल समाचार बुलेटिनमा। प्रथममा मुख्य समाचार। 12 नाम्फिङ ग्राम पञ्चायत इकाइमा एमएसएमई योजना सम्बन्धी जनचेतना कार्यक्रम आरएएमपी पहल अन्तर्गत सफलतापूर्वक सम्पन्न। 12 नाम्फिङ ग्राम पञ्चायत इकाइको अप्पर छलङथाङ वार्डमा सौर्य सडक बत्ती जडान। नाम्फिङ ग्राम पञ्चायत इकाइमा पहिरो प्रभावित क्षेत्रको सर्वेक्षण, पीडितलाई त्रिपाल वितरण। अब समाचार विस्तारमा। माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको दृष्टिकोण अनुरूप साना, मझौला तथा सूक्ष्म उद्यम एमएसएमईका लागि केन्द्र तथा राज्य सरकारको संयुक्त संयोजनामा सञ्चालन गरिएको आरएएमपी पहल अन्तर्गत एक सार्वजनिक जनचेतना कार्यक्रम वाणिज्य तथा उद्योग विभाग सिक्किम सरकारको आयोजनामा तथा सिक्किम उद्यमशीलता तथा आर्थिक विकास कोष एसडब्ल्युडी सेलको सहकार्यमा 12 नाम्फिङ ग्राम पञ्चायत अन्तर्गतको रेसेप वार्डमा सफलतापूर्वक सम्पन्न भएको थियो। यसको उद्देश्य एमएसएमई सम्बन्धी योजनाहरू, नीतिहरू र सरकारी सहयोगबारे जनचेतना फैलाउँदै उद्यमशीलता र दिगो आर्थिक विकासलाई प्रवर्धन गर्नु थियो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा तिमी नाम्फिङ निर्वाचन क्षेत्रका माननीय विधायकका ओएसडी श्री प्रदीप तामाङले उपस्थिति जनाउनु भएको थियो। साथै वाणिज्य तथा उद्योग विभागका ओएसडी श्री दिपेन सुब्बा, राज्य स्तरीय संयोजक श्री सन्तोष बर्देवा, माननीय जिल्ला पञ्चायत श्री मदन कुमार बजगाई, युवा संयोजक श्री सन्तोष आचार्य, 12 नाम्फिङ जिपियुका माननीय पञ्चायत अध्यक्ष, पञ्चायत सदस्यहरू तथा स्थानीय उद्यमीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागी युवाहरू, व्यवसायीहरू तथा नवप्रवर्तनशील उद्यमीहरूलाई राज्य तथा केन्द्र सरकारले सञ्चालनमा ल्याएका विभिन्न एमएसएमई योजनाहरू तथा उपलब्ध अवसरहरूबारे विस्तृत जानकारी र मार्गदर्शन प्रदान गरिएको थियो। कार्यक्रमले स्थानीय उद्यमशीलता सुदृढ गर्न तथा सिक्किमको दिगो आर्थिक विकासमा योगदान पुर्याउने विश्वास व्यक्त गरेको थियो। 15औं वित्त आयोग अन्तर्गत ग्राम पञ्चायत विकास योजना जीपीडीपी 2024-25 मार्फत 12 नाम्फिङ ग्राम पञ्चायत इकाइ अन्तर्गत पर्ने अप्पर छलङथाङ वार्डमा सौर्य सडक बत्तीहरू जडान गरिएको छ। उक्त परियोजना वार्डका पञ्चायत श्री शिवकुमार कामीको अगुवाईमा सफलतापूर्वक कार्यान्वयन गरिएको हो। 12 नाम्फिङ ग्राम पञ्चायत इकाइ अन्तर्गतका विभिन्न वार्डमा हालै गएको पहिरो प्रभावित क्षेत्रमा विपदा व्यवस्थापन सहायकहरू यानि डिजास्टर म्यानेजमेन्ट एसिस्टेन्टले स्थलगत सर्वेक्षण गरेका छन्। यस सर्वेक्षणको मुख्य उद्देश्य पहिरोले पुर्याएको क्षतिको मूल्याङ्कन गर्नु र प्रभावित परिवारलाई तत्काल राहत प्रदान गर्नु थियो। सर्वेक्षणका क्रममा प्रभावित क्षेत्रका घर, जग्गा तथा पूर्वाधारमा भएको क्षतिको विस्तृत विवरण सङ्कलन गरिएको छ। तत्कालका लागि विपदाको जोखिमबाट बाँच्न प्रभावित परिवारलाई तिमी बिडिओ यानि खण्ड विकास अधिकारी र नाम्चीका जिल्ला परियोजना अधिकारी तर्फबाट त्रिपाल वितरण गरिएको छ। ग्राम पञ्चायत इकाइका विपदा व्यवस्थापन सहायकहरूले कुनै पनि विपदाको घटना भएमा तत्काल सम्पर्क गर्नका लागि एक हेल्पलाइन नम्बर पनि जारी गरेका छन्। 12 नाम्फिङ जिपियुका विपदा व्यवस्थापन सहायकहरूलाई 9732739587 नम्बरमा सम्पर्क गर्न सकिनेछ। स्थानीय प्रशासनले वर्षाको समयमा पहिरोको जोखिम उच्च हुने भएकाले सबैलाई सचेत रहन आग्रह गरेको छ। कुनै पनि असामान्य अवस्था देखिएमा तत्काल स्थानीय प्रशासन वा उल्लेखित नम्बरमा सम्पर्क गर्न अनुरोध गरिएको छ। निरन्तरको वर्षा र पहिरोका कारण सडक मार्गमा पनि असर परेकाले आवश्यक सावधानी अपनाउन आग्रह गरिएको छ। हवस् त, यसैका साथ आजको लागि 12 नाम्फिङ पाक्षिक डिजिटल समाचार बुलेटिन यहीँ समाप्त हुन्छ। यस्तै जानकारीमूलक तथ्यमा आधारित र जनहितका समाचारहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला 12 नाम्फिङ जिपियु डिजिटल पेज, हाम्रो गाउँ हाम्रो खबर। धन्यवाद।
नमस्कार।